रामेछापकै नमुना मानिएको मन्थली माविले विद्यालयको 42 रोपनी क्षेत्रफलभित्र विभिन्न प्रजातिका 1600 बिरुवाहरू वृक्षारोपण गरी ती बिरुवाहरू हुर्काउने जिम्मा विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 12 सम्मका बालबालिकालाई दिएको छ। विद्यालयले एक विद्यार्थी एक बिरुवाको अभियान चलाएको छ। विद्यालयको हाताभित्र केरा, आँप, लिची, चिउरी, हर्रो, बर्रो, अमला र ग्लोमोर लगायतका विभिन्न प्रजातिका बिरुवाहरू लगाइएको छ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई विषय ज्ञानको अलावा व्यवहारिक ज्ञान प्रदान गर्ने उद्देश्यले विद्यालयले खाली समयको सदुपयोग गर्दै बालबालिकाहरूलाई रोपिएको वृक्षलाई मलजल गर्ने जिम्मेवारी प्रदान गरेको हो। रोपिएका बिरुवाहरूमा विद्यार्थीहरूले दैनिक बिहान विद्यालय पुगेपछि र बेलुका विद्यालय छुट्टी भएपछि दुई पटक नियमित रूपमा पानी हाल्ने र त्यसको अवस्था विचरण गर्ने गर्दछन्। वृक्षारोपण गर्नुभन्दा पहिले बिरुवा हुर्काउन सकिन्छ कि सकिँदैन भन्ने चिन्ताले सताएको भए तापनि पछि विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान प्रदान गरेपछि अहिले सहज भएको विद्यालय प्रशासनले जनाएको छ।
हरियालीलाई बढाउने उद्देश्यले यस शैक्षिक सत्रदेखि खास गरी जुन 21देखि चाहिँ हाम्रो अभियान हो, वातावरण दिवसको दिनदेखि हामीले यसलाई सुरु गरेका छौँ र हाम्रो प्रत्येक कक्षाको खास गरी माथिल्ला कक्षाहरूको चाहिँ प्रत्येक विद्यार्थीले एउटा बिरुवामा त्यसलाई स्याहार गर्ने, पानी राख्ने भनेर हामीले कार्यक्रम ल्याएका छौँ र यो वर्ष मात्रै हामीले 1600 बिरुवा चाहिँ हामीले रोपिसकेका छौँ अहिलेसम्म।
विद्यार्थीहरूले बिरुवालाई हुर्काउन सकेमा विद्यालयमा पढ्ने र पढाउने सबैले पुनर्ताजगीको महसुस गर्ने अपेक्षा गरिएको शिक्षकहरूको भनाइ छ।
यसलाई व्यापक रूपमै चाहिँ लानुपर्छ भनेर हाम्रो यो टङ्क सर हेडमास्टर भइसकेपछि अझ हामी यसलाई म्यासिभ रूपमै लग्यौँ। लगिसकेपछि अनि दुईवटा कुरा फाइदा भयो, एउटा चाहिँ शीतलता पाइने, अर्को कुरा चाहिँ विद्यालयको चाहिँ हराभरा र सुन्दरता चाहिँ बढ्ने भावनाले अनि त्यसपछि हामी यसबाट बाटो लोप्यौँ। र त्यसपछि जब हामीले यो काम थाल्यौँ तब विद्यार्थीहरू पनि तुलनात्मक रूपमा पहिलाको भन्दा बढी अनुशासित हुँदै गए। अनुशासित हुँदै गएपछि अनि हामीले यसबाट फाइदै फाइदा देख्यौँ।
वास्तवमा मन्थली माविको यो अभियान अनुकरणीय छ। नेपालका अधिकांश सरकारी विद्यालयहरू भौतिक सम्पत्तिको हिसाबमा कम छैनन्। त्यसैले प्रशस्त जग्गा जमिन भएका अन्य विद्यालयहरूले पनि यो अभ्यास गरे वास्तवमा हरियाली नेपाल बनाउने धेरथोर मद्दत पुग्ने नै छ। न्युज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।